الله أكبر، لا إله إلا الله، الله أكبر، لا إله إلا الله.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. رفيع الدرجات ذو العرش يلقي الروح من أمره على من يشاء من عباده لينذر يوم التلاق. सर्वोच्च दर्जावाला अर्शको मालिक उसले आफ्ना बन्दाहरूमध्ये जसलाई चाहन्छ आफ्नो आदेशले वही पठाउँदछ ताकि साक्षात्कारको दिनबाट डराओस्। यौम हुम बारिजून ला यख्फा अलल्लाहि मिनहुम शै। यौम हुम बारिजून ला यख्फा अलल्लाहि मिनहुम शै। लिमनिल मुल्कुल यौम लिल्लाहिल वाहिदिल कह्हार। जुन दिन उनीहरू खुला रूपले अगाडि उपस्थित हुनेछन्, उनीहरूको कुनै कुरा अल्लाहसित लुकेको हुने छैन। आज कसको राज्य छ? अल्लाहको मात्र, जो एक्लै सबैमाथि शक्ति सम्पन्न छ। अल-यौम तुज्जा कुल्लु नफ्सिन बिमा कसबत ला ज़ुल्मल यौम इन्नल्लाह सरीउल हिसाब। आज प्रत्येक व्यक्तिलाई उसको कमाईको प्रतिफल दिनेछ। आज कुनै अन्याय हुने छैन। निसन्देह अल्लाह शीघ्र हिसाब लिनेवाला छ। वन्ज़िरहुम यौमल आज़िफति इज़िल कुलूबु लदल हनाजिरि काज़िमीन मा लिज़्ज़ालिमीन मिन हमीमिन वला शफीइन युताअ। र उनीहरूलाई शीघ्र आउने कयामतको दिनबाट सावधान गरिदिनुस्, जबकि चिन्ताले हृदय कण्ठमा भइहाल्नेछ र सबै चुपचाप हुनेछन्। अपराधीहरूको न कोही घनिष्ठ मित्र हुनेछ र न सिफारिस गर्ने मानिस जसको कुरा मानियोस्। यअलमु खाइनतल अयुनि वमा तुख्फिस सुदूर। उसले आँखामा लुकेको धोकेबाजी जान्दछ र जुन कुराहरू छातीभित्र लुकेका हुन्छन् उनलाई पनि। वल्लाहु यक़्दी बिल हक़ वल्लज़ीना यदऊन मिन दूनिही ला यक़दून बिशै इन्नल्लाह हुवस समीउल बसीर। र अल्लाहले ठीक ठीक फैसला गर्नेछ र उस बाहेक जसलाई यिनीहरूले पुकार्दछन् उनीहरूले कुनै कुराको पनि फैसला गर्न सक्दैनन्। निसन्देह अल्लाह सबै सुन्नेवाला र देख्नेवाला छ। अवलम यसीरू फिल अर्दि फयन्जुरु कैफ कान आक़िबतुल्लज़ीना कानू मिन क़ब्लिहिम كانوا هم أشد منهم قوة وآثارا في الأرض فأخذهم الله بذنوبهم وما كان لهم من الله من واق. कि यिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि देख्दथे कि तिमी मानिसहरूको परिणाम, ताकि देख्दथे कि ती मानिसहरूको परिणाम कस्तो भयो जो उनीहरूभन्दा पहिला गुज्रिसकेका छन्। उनीहरू शक्ति र धरतीमा आफ्ना चिन्हहरूको दृष्टिले यिनीहरूभन्दा बढी थिए अनि उनीहरूको पापको कारण अल्लाहले उनीहरूलाई समातिहाल्यो र अल्लाहको सजायबाट उनीहरूलाई बचाउनेवाला कोही थिएन। ذلك بأنهم كانت تأتيهم ذلك بأنهم كانت تأتيهم رسلهم بالبينات فكفروا فأخذهم الله إنه قوي شديد العقاب. यो यसकारण कि उनीहरूका पासमा पैगम्बरहरू चमत्कार लिएर आउँदथे त तिनीहरूले कुफ्र गरे, तसर्थ अल्लाहले उनीहरूलाई समातिहाल्यो। निसन्देह त्यो सर्वशक्तिमान र भयंकर सजाय दिनेवाला छ। वलक़द अरसलना मूसा बिआयातिना वसुल्तानिन मुबीन। र हामीले मुसा अलैहिस्सलामलाई आफ्ना निशानीहरू स्पष्ट प्रमाण दिएर पठायौं। इला फिरऔन वहामान वक़ारून फक़ालू साहिरुन कज़्ज़ाब। अर्थात् फिरऔन र हामान र कारूनतिर। तब उनीहरूले भने कि यो त जादुगर र झुटो हो। फलम्मा जाअहुम बिलहक्क मिन इन्दिना क़ालु उक़तुलू अब्नाअ अल्लज़ीन क़ालु उक़तुलू अब्नाअ अल्लज़ीन आमनू मअहु वस्तहयू निसाअहुम वमा कैदुल काफिरीन इल्ला फी ضلال। अनि जब मुसा अलैहिस्सलाम उनीहरूको सामु हाम्रो तर्फबाट सत्य धर्म लिएर आए तब उनीहरूले भने कि यसको साथमा ईमानवालाहरू जति छन् उनीहरूका छोराहरूलाई मारिहाल र उनीहरूका छोरीहरूलाई जीवित छाडिदिउँ र इन्कार गर्नेहरूको षड्यन्त्र विचलित हुनलाई मात्र हुन्छ। र इन्कार गर्नेहरूको षड्यन्त्र विचलित हुनलाई मात्र हुन्छ। वक़ाल फ़िरऔनु ज़रूनी अक़तुल मूसा वक़ाल फ़िरऔनु ज़रूनी अक़तुल मूसा वल्यदउ रब्बह इन्नी अखाफु अन युबद्दिल दीनकुम औ अन युज़हिर फिल अर्दिल फसाद। र फिरऔनले भन्यो कि मलाई छाडिदिउँ ताकि मूसालाई मारिहालौँ र उसले आफ्नो प्रभुलाई सहायताको निम्ति पुकारोस्। मलाई भय छ कि उसले तिमीहरूको धर्मलाई परिवर्तित नगरिहालोस् वा उसले देशमा ठूलो दङ्गा न भड्काइदियोस्। वक़ाल मूसा इन्नी उज़्तु बिरब्बी वरब्बिकुम मिन कुल्लि मुतकब्बिरिन ला युमिनून। मिन कुल्लि मुतकब्बिरिन ला युमिनु बियौमिल हिसाब। त्यसपछि मुसाले भने कि मैले हर एक अहंकारीको खराबीबाट जसले हिसाबको दिनमाथि इमान राख्दैन आफ्नो र तिम्रो पालनकर्ताको शरण लिइसकेको छु। वक़ाल रजुलुम मुमिनुन मिन आलि फिरऔन यक्तुमु ईमानहु अतक्तुलून रजुलन अन यक़ूल। वक़ाल रजुलुम मुमिनुन मिन आलि फिरऔन यक्तुमु ईमानहु अतक्तुलून रजुलन अन यक़ूल रब्बी अल्लाह वक़द जाअकुम बिलबय्यिनाति मिन रब्बिकुम व इन यकु कादिबन फ़अलैहि कज़िबुहु व इन यकु सादिक़न युसिबकुम बअज़ुल्लज़ी यइदुकुम इन्नल्लाह ला यहदी मन हुव मुस्रिफुन कज़्ज़ाब। र फिरऔनका नातेदार मध्ये एउटा मोमिन व्यक्ति जसले आफ्नो ईमान लुकाएर राखियो भन्न थाल्यो कि तिमीले एउटा मानिसलाई यसकारण मार्न चाहन्छौ कि उसले भन्छ कि मेरो पालनकर्ता अल्लाह हो र उसले तिम्रो पासमा तिम्रो पालनकर्ताको तर्फबाट प्रमाणहरू पनि लिएर आएको छ, र यदि त्यो झुठा छ भने उसको झुठको नोक्सान उसैलाई हुनेछ, र यदि सत्य छ भने जुन सजायको उसले तिमीलाई धम्की दिइराखेको छ त्यसबाट केही न केही त तिमीमाथि आइपर्नेछ। निश्चय नै अल्लाहले त्यस्तालाई मार्ग देखाउँदैन जो अतिक्रमणकारी र बडो झुठा छन्। या कौमि लकुमुल मुल्कुल यौम फ़िल अर्द फमन यन्सुरुना मिन बअसिल्लाहि इन जाअना। क़ाल फिरऔनु मा उरीकुम इल्ला मा अरा वमा अहदीकुम इल्ला सबीलर रशाद। हे मेरा जाति बन्धुका मानिसहरू, आज त तिम्रो सत्ता छ, तिमी यस धरतीमा प्रभाव छौ, तिमी यस धरतीमा प्रभावी छौ, तर यदि हामीमाथि अल्लाहको यातना आयो भने हाम्रो सहायता कसले गर्नेछ? फिरऔनले भन्यो कि मैले तिमीलाई त्यही सल्लाह दिइराखेछु जुन म स्वयं देखिराखेको छु र मैले तिमीलाई ठिक बाटो नै देखाइराखेको छु। वक़ाल अल्लज़ी आमन या क़ौमि इन्नी अखाफु अलैकुम मिस्ल यौमिल अहज़ाब। तब त्यस मोमिनले भन्न थाल्यो कि हे मेरा जाति बन्धुका मानिसहरू हो, मलाई तिम्रो बारेमा भय छ कि तिमीमाथि विनाशको त्यस्तो दिन नआइहालोस् जस्तो कि अन्य विगत समुदायहरूमाथि आइपरेको थियो। मिस्ल दाबि कौमि नूह वआद वसमूद वल्लज़ीन मिन बअदिहिम वमल्लाहु युरीदु ज़ुल्मन लिल इबाद। जस्तो नूहको कौम र आद र समुद र उनीहरू पछिका समुदायहरूको अवस्था भयो र अल्लाहले त आफ्ना भक्तहरूमाथि अत्याचार गर्न चाहँदैन। वया कौमि इन्नी अखाफु अलैकुम यौमत तनाद।
र हे मेरा जाति बन्धुका मानिसहरू हो, मलाई तिम्रो बारेमा हाक पुकारको दिन कयामतको पनि भय छ। यौम तुवल्लून मुदबिरीन मा लकुम मिनल्लाहि मिन आसिम वमन युद्लिलिल्लाहु फमा लहु मिन हाद। जुन दिन तिमी पिठ्यो फर्काएर भाग्नेछौ, तिमीलाई कसैले पनि अल्लाहको यातनाबाट बचाउनेवाला हुने छैन र जसले अल्लाहले मार्ग विचलित गर्दछ त्यसलाई कसैले पनि मार्गदर्शन गर्नेवाला हुने छैन। वलक़द जाअकुम यूसुफु मिन क़ब्लु बिल बय्यिनाति फमा ज़िल्तुम फी शक्किन मिम्मा जाअकुम बिहि हत्ता इज़ा हलक क़ुल्तुम लन यबअसल्लाहु मिन बअदिहि रसूला कज़ालिक युदिल्लुल्लाहु मन हुव मुसरिफुम मुर्ताब। र यस अघि युसुफ अलैहिस्सलाम पनि तिम्रो पासमा प्रमाणहरू लिएर आएका थिए, त्यसमा तिमी सधैँ शङ्का नै गर्दथ्यौ। यहाँसम्म कि जब उनको मृत्यु भइहाल्यो त तिमीले भन्न लाग्यो कि अल्लाह उनी पछाडि कुनै पैगम्बर सन्देशटा पठाउने छैनन्। यस्तै प्रकारले अल्लाहले प्रत्येक त्यस व्यक्तिलाई मार्ग विचलित गरिदिन्छ जो सीमा उल्लङ्घन गर्नेवाला र शङ्का गर्नेवाला छ। الذين يجادلون في آيات الله بغير سلطان آتاهم كبر مقتا عند الله وعند الذين آمنوا كذلك يطبع الله على كل قلب متكبر كذلك يطبع الله على كل قلب كذلك يطبع الله على كل قلب متكبر جبار. जुन मानिसहरूले उनीहरूको पासमा कुनै प्रमाण नआइकन अल्लाहका आयतहरूमा विवाद गर्दछन्, अल्लाहको नजिक र मोमिनहरूको नजिक त्यो निकै अप्रिय कुरो हो। यस्तै प्रकार अल्लाहले हर घमण्डी अटेरीको हृदयमा मोहर लगाइदिन्छ। वक़ाल फ़िरऔनु या हामान इब्नि ली सरहन लअल्ली अब्लुगल अस्बाब। फिरऔनले भन्यो कि हे हामान, मेरो निम्ति एउटा महल बनाऊ ताकि म त्यसमा चढेर ढोकाहरूसम्म पुग्न सकूँ। असबाब السماوات فاطلع إلى إله موسى وإني لأظنه كاذبا وكذلك زين لفرعون سوء عمله وصد عن السبيل وما كيد فرعون إلا في تباب. जुन ढोकाहरू आकाशमा छन् अनि मुसाको अल्लाहलाई देखिहालौँ र म त उसलाई झुटा नै सम्झन्छु। र यस्तै प्रकारले फिरऔनका नराम्रा कर्महरू उसलाई राम्रा लाग्दथे र उसलाई मार्गबाट रोकिहाल्यो र उसलाई मार्गबाट रोकिहालेको थियो र फिरऔनको चालबाजी व्यर्थमा गयो। वक़ाल अल्लज़ी आमन या क़ौमि इत्तबिऊनी अहदिकुम सबील रशाद। र इमानदार त्यस व्यक्तिले भन्यो कि हे मेरा जाति बन्धुका मानिसहरू हो, तिमीहरू मेरो अनुसरण गर, म तिम्रो भलाइको ठिक बाटो देखाउनेछु। या कौमि इन्नमा हादिहिल हयातुद दुन्या मताअ व इन्नल आखिरत हिय दारुल करार। हे मेरा कौमका मानिसहरू हो, यो संसारिक जीवन त मात्र अस्थायी हो, सन्तुष्टि साथ अस्थायी रूपले बस्ने घर त आखिरत नै हो। मन عمل سيئة فلا يجزى إلا مثلها ومن عمل صالحا من ذكر أو أنثى وهو مؤمن فأولئك يدخلون الجنة يرزقون فيها بغير حساب. जसले नराम्रो कर्म गुनाह गर्नेछ त्यसको प्रतिफल पनि उसले त्यस्तै पाइनेछ, र जसले असल काम गरेको छ ऊ चाहे पुरुष होस् वा स्त्री र त्यो इमानवाला छ त यस्ता मानिसहरू बहिष्ट स्वर्गमा प्रवेश पाउनेछन् र त्यहाँ उनीहरूलाई असीमित जीविका प्राप्त हुनेछ। वया कौमि मा ली अदउकुम इला नजाति वतदउननी इला अन्नार। हे मेरो समुदाय, यो कस्तो कुरा छ कि मैले तिमीलाई मुक्तितिर बोलाइरहेछु र तिमीले मलाई नर्कतिर बोलाइरहेका छौ। तदउननी लिअकफुर बिल्लाहि व उशरिक बिही मा लैस ली बिही इल्म व अना अदउकुम इलल अज़ीज़िल गफ्फार। तदउननी लिअकफुर बिह तदउननी लिअकफुर बिल्लाहि व उशरिक बिही मा लैस ली बिही इल्म व अना अदउकुम इलल अज़ीज़िल गफ्फार। तिमीले मलाई यो आमन्त्रण गर्दछौ कि म अल्लाहसित कुफ्र गरौँ र उसको साझेदार ठहराउँ जसको बारेमा मलाई केही पनि ज्ञान छैन, र मैले तिमीलाई अल्लाह प्रभुत्वशाली क्षमादातातिर बोलाइराखेको छु। ला जरम अन्नमा तदउननी इलैहि लैस लहु दअवतुन फिद दुन्या लैस लहु दअवतुन फिद दुन्या वला फिल आखिरति व अन्न मरद्दना इलल्लाहि व अन्नल मुसरिफीन हुम अस्हाबुन नार। सत्य त यो हो कि जुन कुरातिर तिमीले मलाई बोलाउँछौ त्यो न संसारमा आमन्त्रण योग्य छ र न आखिरतमा, र यो कि हामीलाई फर्किनु पनि अल्लाहतिरै छ, र यो कि जो अतिक्रमणकारी छन् तिनै नरकवासी हुन्। फसतज़कुरून मा अक़ूलु लकुम व उफव्विदु अम्री इलल्लाह इन्नल्लाह बसीरुन बिल इबाद। अत जे जति मैले तिमीलाई भनिराखेको छु शीघ्र नै तिमीलाई याद गर्नेछौ। म त आफ्नो कुरा अल्लाहलाई सुपिन्छु, निसन्देह अल्लाह आफ्ना भक्तहरूलाई देख्नेवाला हो।